कुरो गर्दै जाँदाखेरि के हुँदो रहेछ भने छिमेकी देशले स्वीकृति दिनु पर्दो रहेछ लोगो खोल्नलाई।
लोगो खोल्नलाई।
भारतले अब पाएन।
भारतले स्वीकृति दिए खोल्न पायो, नत्र पाएन।
अब भारतले स्वीकृति नेपाल टी भनेर खोल्नु बित्तिकै के हुने रहेछ भनेदेखि नेपालको टी चाहिँ नयाँ बुझ, नयाँ ठाउँ, उहाँको चाहिँ 200 वर्ष नआएको बुझ, पुरानो बुझ, भोलि फेल खान्छ भने चाहिँ भारतले अहिलेसम्म स्वीकृति दिएको छैन।
पुरानो हो, दिँदैन। नेपालको चाहिँ चिया नयाँ भयो, नयाँ भयो, क्वालिटी पनि राम्रो भयो, क्वालिटी राम्रो भयो भने विश्व बजारमा दाम पनि राम्रो पायो, अनि त्यो राम्रो दाम पाउँछ भनेर चाहिँ उसले स्वीकृति नदिने,
नयाँ भयो, क्वालिटी राम्रो, दाम पनि बढ्ने भयो रीति। अब त्यसो भएपछि त इन्डियाको 200 वर्ष नआएको टीको त अलिकति कम हुने भयो।
कम हुने भयो। हो,
त्यस कारणले गर्दा इन्डियाले स्वीकृति नगएको कारणले गर्दा अहिलेसम्म जर्मनमा नेपाल टी खोल्नै सकेको छैन। जब नेपाल टी जर्मनमा खोल्नु बित्तिकै त यहीँ नै टेस्टर हुन्छ, यहीँ टेस्टरबाट जान्छ नि त,
सब युरोपमा त नेपालको चिया जाने भयो।
जाने हो। तर अहिले त्यो खोल्नै सकेको छैन। अब त्यस कारणले गर्दा अब सिधै कुरो हर कुरोमा हेर्नुहोस्, अहिले इन्डियाले उठबस गराउँछ नेपाललाई।
हो,
अब अहिले केही चिज मजाले जानु थाल्छ नि, अलिक राम्रो बढ्छ र उसको कम्पनी फेल हुन्छ भने यहाँ बन्द गरिदिइहाल्छ।
अनि रोक्छ। हो,
अब अहिले साँच्चै भनौँ भने अहिले लकडीको त्यो जुन प्लाइवुड जाँदैछ नि त, त्यो बन्द गरिदिएको अहिले
प्लाइवुडहरू हो। 3-4 दिन अगाडि चिया पनि रोकेको थियो।
रोकेको छ तिनीहरू। यसरी अब यस्तो छ कि अनि अब इन्डियाले जे कुरोमा पनि अब जस्तै अब हर कुरोमा त्यस्तै अब छिमेकी देशबाट हर कुरोमा स्वीकृति लिनुपर्दछ। अहिले यसो ध्यान गर्दा हामीले पनि यहाँ कुनै फ्याक्ट्री लियो भने त्यो घरलाई अर्थ पर्छ पर्दैन सिग्नेचर ल्याऊ भन्छ नि त। त्यस्तै चाहिँ तरिकाले चाहिँ अब देशले पनि अरू देशसँग सम्पर्क राख्नुपर्ने हुँदाखेरि हर कुरोमा इन्डियाले चाहिँ अब नेपाललाई एकदमै हस्तक्षेप गर्छ, बस उसको मुठीमै राख्नु खोजिरहेको छ, राखेको पनि छ, हो पनि त
यहाँ पहिला चाहिँ प्राइभेट चिया लाउने तपाईँहरू हो?
हामीहरू हो पहिला यो यहाँ
ए, सुरुमा यो उ त्यो फिक्कलको चाहिँ सरकारी फिक्कल होइन कन्यामको?
कन्यामको त कति कति सालमा हाम्रो राजा वीरेन्द्रले के भनेदेखि उद्घाटन गरेको हो।
ए
र त्यहाँ चाहिँ कन्याम कमानमा चाहिँ त्यस बेला पनि हामी घोडा खेद्थ्यौँ, घोडा ल्याएर ठ्याक्क हामी त्यहाँ आइपुग्दाखेरि रोक्यो।
ए,
किन भन्दाखेरि त आज राजा आउँदैछ भन्छ। अनि हाम्रो बाह्र
यो क्षेत्रको चाहिँ तपाईँहरू हुनुभयो, तपाईँहरू घोडा चढ्ने हिँड्ने गर्ने यो बाटोमा।
हो। अनि त्यहाँबाट हामी त्यहीँ बस्यौँ घोडामा गरेर। अनि एकछिनमा पहिला त्यतिखेर दुईवटा हेलिकप्टर, एउटा हरियो हेलिकप्टर आयो मिलिट्रीको, यसो रक्षण गरेर फेरि फर्केर गयो।
हो,
त्यहाँदेखि सेतोमा
राजा
राजा आइपुगे। राजा आएपछि यसो फुलसुल चलायो। त्यतिखेर जनता पनि कहाँ बढी थियो त, बढी बढी 100-150 जना जति भेला भएको थियो होला। त्यसरी गरेर चाहिँ अनि चिया रोपाएर उद्घाटन गरेर वीरेन्द्र गरेको, वीरेन्द्र राजाले गरेको।
उद्घाटन गरेर गए वीरेन्द्र राजाले। त्यो सरकारी हो पुरै।
सरकारी,
ए, अनि यहाँ प्राइभेट रोप्ने चाहिँ तपाईँहरू
हामी प्राइभेटमा छ हामी अब त्यो सरकारी हो, तर अब सरकारले चलाउन सक्दैन। यो नेपाल भरे भने इन्डियाको कुन चाहिँ उसलाई दिएको छ जिम्मा।
जिम्मा अर्कैलाई दियो।
अब यहाँको 7वटा चिया बगान सबै इन्डियाको माडवारीले दिएको छ नि, के गर्नु, सङ्घाईहरूलाई दिएको छ।
सङ्घाई ग्रुप भन्ने कसो
अब इलामकै भयो, कन्यामकै भयो, तल टोक्राको भयो, धेरै पुरानो, धेरै पुरानो हो।
त्यो इलामको फ्याक्ट्री त पुरानो रहेछ नि, धेरै पुरानो, जङ्गबहादुरको पालाको फ्याक्ट्री रहेछ त्यो।
त्यो
मैले हिजो त्यहाँ गएर बुझेँ, त्यो विराटनगर जुट मिलभन्दा पनि अगाडिको रहेछ त्यो त।
त्यो त धेरै
त राम्रो गर्न सके।
त्यही अलिकति अब नेपालले आफ्नो उमा भएको कुरोहरूलाई सदुपयोग गर्नु सकेन भनौँ न। अनि यहाँ अब कन्याम हेर्नुहोस्, त्यति राम्रो चिया बगान दिएको छ। अब टोक्राहरू त्यस्तै छ, तर बर्नेहरू त्यस्तै छ। अब त्यो बर्नेको तरी चाहिँ तपाईँको खोवा मात्रै थियो हामीहरू हिँड्दाखेरि पहिला पहिला, त्यो कन्यामभन्दा अलिक पछाडि लगाएको नि हो।
बुवा, सुरुवाती समयमा चाहिँ अब आत्मनिर्भर हुनको लागि, आफ्नो जीविका आर्जन गर्नको लागि चिया खेती सुरु गर्नुभयो होला होइन?
हजुर।
अनि त्यसपछि चाहिँ के भयो भनिदिनु न।
अब त्यसपछि अब यो जस्तै अब के भनेदेखि अब चियाको खेती अब हामीले अब आत्मनिर्भर, यो चाहिँ हामीहरूको भविष्य राम्रो हुनेछ भन्ने हामीले सोचेर लगायौँ, गऱ्यौँ र यसले उत्पादनहरू पनि दियो। अब केही समय अलिक अगाडि त केही राम्रो पनि भयो। अब हाल अहिले चाहिँ अब त्यही हो, अब इन्डियाको कारणबाट हो कि या कसरी हो, अब हामी त त्यति विज्ञ त छैनौँ। तर अब के भने चियालाई अहिले विषादी भयो भन्छ, के भयो भन्छ, त्यसलाई अब रोक्ने काम भइरहेको छ। अब यसमा के छ भने अहिले चिया टिप्ने अब गुणस्तर चिया हो, गुणस्तर निकाल्नु पर्नेमा अहिले मान्छेको पनि अभाव छ। मान्छे पटक्कै पाइँदैन, विदेश सबै विदेश छ।
विदेश जान थाले,
अब छोरा गए विदेशै, छोरी गए विदेशै। अब यहाँ चिया टिप्ने चिया साँच्यो भने अब पछाडि जङ्गल होला जस्तो छ। अब मिसिनले धन्न एउटा चाइना कहाँ कहाँबाट मिसिनहरू आएको छ, मिसिनले त टिप्छ, त मिसिनले टिपेको उनीहरू उति गुणस्तर त हुँदैन, कारण किनभने राम्रो हुँदैन हातले टिपेको जस्तो।
राम्रो मानिँदैन।
अनि त्यस कारणले गर्दा अब मिसिनले टिपेको नल्याउ पनि भन्छ फ्याक्ट्रीहरूले। अब फ्याक्ट्रीहरूले पनि अब के भनेदेखि उनीहरूको ठाउँमा बिक्री नभएको कारणले गर्दा होला उनीहरूले पनि अब भाउ पनि दिन सकेको छैन। जस्तै अब हामीहरूले पहिला चाहिँ अब यो फ्याक्ट्री राँची फ्याक्ट्रीहरूले के भन्थ्यो भने फर्स्ट प्लकिङलाई 75-80 रुपियाँसम्म हामी दिने केही समयको लागि भनेर चाहिँ रेडियोमै बोल्थ्यो। अहिले चाहिँ तपाईँको फर्स्ट प्लकिङ होस् 40 रुपियाँ भन्छ। उसो सम्झ बढेर जानुपर्ने यो घटेर घटेर गएको छ। अब भोलिको दिनमा यो चिया बगानहरू पनि सबै जङ्गल भएर जानेछ।
सरकारले त्यस्तो पोलिसी नीति केही ल्याएको छैन, संरक्षण गर्ने, यहाँको चियालाई चाहिँ समस्याका समाधान गर्ने केही गरेका छैन
सरकारले अब पोलिसी केही ल्याएको छैन, संरक्षण गर्ने केही गरेको छैन। यस कारणले गर्दाखेरि अब के भने चियामा निर्भर हुनुलाई पनि हामीहरूलाई गाह्रो पर्यो। भोलिको दिनमा गाह्रो भइरहेको छ। एक त अब दिन प्रतिदिन हाम्रो जनसङ्ख्या पनि काम गर्नेमा धेरै कमी भएको छ, पाउनै गाह्रो भएको छ। अब यता गर उता गर सबै अलिअलि पढायो, पढाएपछि पढाएको नानीहरूले काम पनि पाउँदैन, खालि विदेशै जाने भन्छ, विदेशै जाने भन्छ। आखिरी नेपालमा त बुढाबुढीदेखि लिएर लुला लङ्गडाहरू मात्रै रहने भयो भने के गर्ने अब,
है। युवा भर्खरकाहरू सब विदेश जाने, अब बाँझा रहने भयो चियाबारीहरू,
सबै विदेश जाने भन्छ। अब चियाबारी सब बाँझ, अब सबै प्रायः बारीहरू बाँझ बाँझै रहिसक्यो। जस्तै अब अरू पश्चिमतिर त झन् विकटली ठाउँमा त झन् गाह्रो होला।
गाह्रै छ।
हामीहरूको ठाउँ त धेरै विकसित ठाउँ हो, यहाँ त सबै कुरो
मौसम प्रकृति सब हुने।
मौसम राम्रो छ, फलफुलहरू बनाउनु सकिन्छ, उत्पादन जे पनि उत्पादन हुने ठाउँ हो। तर यहाँ पनि अब मानिस अभाव भएकोले गर्दा यहाँ पनि अब बाँझै जमिन होला जस्तो छ, त्यसलाई सदुपयोग गर्नु ठाउँै छैन जस्तो छ भनौँ न।
त्यही त राज्यको ठुलो कमजोरी छ नि, आफ्नो यस्तो आफ्नो देशको यस्तो राम्रो फल्ने ठाउँ, उत्पादन हुने ठाउँमा चाहिँ हेर्न सकेको छैन।
राज्यको त सकेको छैन,
अब युवाहरूलाई चाहिँ विदेश पठाउने भनेर उहाँ सम्झौता गरेको गरेछ, नीति ल्याउन सकेको छैन,
गरे छ, नीति ल्याउनु सकेको छैन। युवा युवतीहरूलाई कसरी यस ठाउँमा एउटा काम भनौँ उनीहरूको रोजगार हुने तरिका दिए त बस्छ। अब रोजगार एउटा पाउने उनीहरूको समयअनुसार उमेरअनुसार उनीहरूले सदुपयोग गर्ने यसो रोजगार पाउने काम नभएपछि बाहिर विदेश नगइकन एउटा यसको लहर पनि चम्केको छ, चलेको छ। प्रत्येक साँच्चै भनौँ भने प्रत्येक अहिले भएभरको घरको मान्छे प्राय विदेश नगएको मान्छे छैन, परिवारहरू प्रायः सबै विदेशी भइरहेछ।
छैन, त्यस्तो छ। अनि तपाईँहरूको चाहिँ छ नि अब यहाँ इलाममा लेप्चा कम्युनिटीको मान्छे धेरै भए होइन, अहिले तपाईँहरूको भाषाहरू, तपाईँको संस्कार संस्कृतिहरू चाहिँ नयाँ जन्मिने बच्चाहरूमा चाहिँ सिकिरहेछन् कि छैनन्, कस्तो छ त्यो के हो?
अहिले लेप्चा जाति चाहिँ तपाईँको आदिकालको कुराहरू अघि मैले भनिसकेँ, यस ठाउँ त लेप्चा जातिकै राज्य भनौँ एउटा सबै गाउँघर हजुर लेप्चाहरू लेप्चाहरू पाइन्थ्यो भने अहिले चाहिँ तपाईँको लेप्चाहरू खोज्नुपर्ने स्थिति भइरहेछ।
तपाईँहरूकै थियो।
यो दिन प्रतिदिन घटेर गइरहेको छ।
बुवा, यो इलाममा नि पहिला कुनै समयमा चाहिँ सबै चिया बगानहरू अनि यो पुरै ठाउँ नै लेप्चा समुदायको मात्रै थियो भन्ने कुरा सुनिन्थ्यो। पछि चाहिँ अरू जातिहरू चाहिँ कसरी थपिए, के भयो, कसको पालादेखि थपिएको थोरै भनिदिनु त।
अब लेप्चा जातिहरूको त यो जो जब पहिला पृथ्वीनारायणको पालामा भन्दा अगाडि चाहिँ अब लेप्चाहरू मात्रै यस क्षेत्रमा थिएछ।
हजुर।
हुँदा हुँदा अब यस हुँदै हुँदै जाँदाखेरि अब यहाँ के भनेदेखि पछाडि अब पृथ्वीनारायणकै पालामै भनौँ चाहिँ के भनेदेखि यहाँ चार काजी चार सुब्बाहरूलाई जिम्मा दिए। यस ठाउँलाई दिएपछि उनीहरूलाई के आदेश दिए भनेदेखि रैती ल्याऊ बस्ती बसाऊ भनेर उहाँहरूलाई आदेश भइसकेपछि अब जो पनि आए अनि अरू परचक्र मानिसहरू अरू जातिहरू थिए भित्रिँदै उहाँहरूलाई अनि जब काजी सुब्बा जसकोमा गए पनि उनीहरूलाई अब बस्ने ठाउँ भनेपछि उनीहरूले दिँदै गए। त्यतिखेर जमानामा भनौँ अब कसैले 2 बत्त लक्ष्य 5 पैसा राखेपछि त्यो डाँडादेखि तलसम्म खोलासम्म खा बस त्यहाँ घर बनाएर बस भनेर दिएँ। कसैलाई अब के भनेदेखि त्यो टारबारीमा गएर बस भने दिएँ। हुँदै हुँदा हुँदा हुँदै गर्दै त्यतिखेर अब लेखापढी पनि थिएन, एउटा मुखको वचनको कारणबाट उनीहरूले कमाइ खाने गर्दै थिए, गर्दै हुँदै गए। त्यसरी बस्दै बस्तीहरू पनि बढ्दै गए। त्यस्तै खालको जमानामा अब जस्तै एउटा खयलको 12 आना पैसा मात्रै उठाउनु पाउँथ्यो ती अधिकारहरू उनीहरूलाई त्यो तिरो तिर भन्ने थियो, त्यही तिरो तिर्न पनि नसक्ने समय थियो। त्यस बेला पैसा एकदमै देखिँदैन, अभाव थियो।
अभाव,
त्यस कारणले हुँदै जाँदाखेरि तपाईँको के भनेदेखि हुँदै हुँदै बढ्दै गइसकेपछि अब 2000 अनि त्यहाँबाट 93 सालको जाँच भयो। 93 सालको जाँचमा चाहिँ जसले खाएको थियो उनीहरूको खयलमा दर्ता गरिदियो, भोग चलन उनीहरूकै उनकै भयो, उनीहरूलाई नै दिँदै आए।
भोग चलन गरेको उनकै भयो। ए,
अब नहुने अब अर्को नयाँ मान्छे आउँछ भने त्यसलाई पनि 2 आना 4 आनाको रसिद काट्दै लु तँ त्यहाँ गरी खा भनेर दिँदै गए। हुँदै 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 गएर दिन प्रतिदिन अब अरू जातिहरू बढ्दै गए,
तपाईँहरूको चाहिँ थापथलो भनौँ न, तपाईँहरूको चाहिँ यहाँ बाहु आफ्नो प्रकृति एउटा तपाईँहरू भएको ठाउँमा चाहिँ बिस्तारै अब यसरी होइन हस्तक्षेप हुँदै गयो।
प्राकृतिक यसरी हस्तक्षेप हुँदै गए। हुँदै गएपछि अब सरकारबाट नै त्यस्तै हुँदै आए। त्यहाँदेखि अब सबैभन्दा झन् डरलाग्दो चाहिँ 2028 सालको नाप नक्साले चाहिँ 96 रोपनी मात्रै राख भन्दाखेरि 96 रोपनी मात्रै राख्दाखेरि चाहिँ अब आफ्नो ठाउँ नाममा 96 मात्रै राखियो। अब कतिजनाले चाहिँ अब भनेदेखि जग्गा जमिन नहुने जतिले, जस्तै मेरा बडाबाउ धनबहादुर सुब्बाले यो पर तार गाउँ भन्छ कन्यामदेखि उता जङ्गलमा कमसेकम 100-150 जनालाई चाहिँ 2 आना 1 आनाको रसिद काट्दै भट्टाभट बाँड्नु, आखिर सरकारले लाने नै रहेछ भनेर चाहिँ भने जो जो सुब्बा साहबको पछाडि पनि अब अमिनलाई यसो खसी ससी काटेर खुवाउने भने उनीहरूको काम।
ए, काटिदियो भनेर।
अनि हाम्रो बुढोले चाहिँ बडाबाउले चाहिँ 2 आनाको 8 आनाको रसिद काट्दै भट्टाभट उनीहरूको नाममा नाप दिएका अहिले पनि जिउँदैछ उनीहरू। सुब्बा साहब नभए त हामी मर्ने थियौँ, बस्नै पाउँथेन भन्ने मान्छे त अझै 28 नीति ल्यायो
ए, बस्नै पाउन थियौँ भन्ने। 28 सालमा सरकारले नीति ल्यायो। अब तपाईँहरूको पहिला यो इलाम सबै तपाईँहरूको भयो, अब तपाईँहरूले 96 रोपनी मात्रै राख, बाँकी चाहिँ राज्यले लैजान्छ भनेपछि अनि तपाईँको बडाबाबुले चाहिँ 2 आना 4 आना गर्दै दियो सबैलाई
हाम्रो राखेर लैजान्छ भनेपछि अरूहरूलाई आनाको रसिद काट्दै उनीहरूले 35 रोपनी 30 रोपनी यसरी लिए, नाप्दै लिए, यसरी दिएको अहिलेसम्म हामीहरूलाई उनीहरूले मान्छन् भनौँ न।
लिए।
सुब्बा साहब तपाईँहरू नभए त हामीहरू त हुन्थ्यो, अपताली हुन्थ्यौँ भनौँ भन्ने कुराहरू मान्छेले अहिले भनिरहेको पनि छ। अनि त्यसरी गर्दै गर्दै आएपछि अब त्यो के भनेदेखि रहेको जग्गा जमिन जति जम्मै, जस्तै अब यो अर्को धनबहादुर सुब्बा यो चाहिँ तपाईँको धनसिंह भन्छ, अहिले चाहिँ कन्याम भन्छ, कन्याम होइन शान्ति चोक भन्छ, त्यहाँ थियो। उनीहरू पनि बिचरा बुढाबुढी दुईजना मात्रै थिए। सुब्बा चाहिँ सुब्बा हो, अधिकार पाएको त्यो खर्क चोक उसको कन्याम कमान, त्यो उहाँहरूले पनि 96 रोपनी वर राख्दाखेरि त्यो सबै छोड्नै पर्यो।
ए,
न उसको अधिकारमा थियो नि त पहिला त।
हजुर,
त्यस्तो त्यसरी अब के भन्ने हुँदै हुँदै गएर चाहिँ अब यो के भनेदेखि अब अहिलेसम्म धेरै भयो, दिन प्रतिदिन बढ्दै गए।
तपाईँहरूभन्दा चाहिँ बाहिरका मान्छे धेरै भए यहाँ।
अब हेर्दा हेर्दै अब के छ भने फिकल बजारमा अहिले साँच्चै भने अब पहिला कति थियो भने त्यो घर घर सबै हामीलाई थाहा थियो। अहिले फिकल बजारमा त्यो हामीले चिन्नु छोड्नु पर्यो, त्यति छिटो वृद्धि हुँदै आयो।
वृद्धि हुँदै आयो।
अब हुनु पनि अब विकास पनि हुँदै आएकै हो होइन, विकास पनि हुनै पर्यो। अब बाटोघाटो थिएन। अब हामीहरूको पालामा गोर्खे जाऊ आलु बोकेर आऊ हिँडेरै, इलाम जाऊ हिँडेरै, शनिसरी जाऊ हिँडेरै गर्थ्यौँ भने अहिले छिनभरमा पुगेर आउन सकिन्छ। अब मेरो बडाउले एउटालाई हकोलालाई लिएर काठमाडौँ 15 दिन त हिँडेर पुगेको काठमाडौँ, र उसको नामै नेपाली, हिजो अस्ति भर्खर खस्यो, नेपाली नामै नेपाली।
15 दिन हिँडेर काठमाडौँ पुग्नुभयो। नेपाली नेपाल गएको हुनाले।
ऊ सानो बच्चामा ऊ हकोला भएर हाम्रो बडाउ लग्यो, यो हकोलाको जमिन यस्तो यस्तो भनेपछि नेपाल भन्थ्यो नि, अन्त नामै उसको नेपाली, नेपाली अहिलेसम्म नेपाली, तर उसको बिचरा अस्ति खस्यो 90-92 वर्षमा।
ए, उहिले त काठमाडौँले नेपाल भन्थ्यो नि त।
र त्यसरी पनि अब गऱ्यौँ। अब जति पनि अहिले नामकरणहरू रहेको छ जम्मै लेप्चा भाषाबाट छ, त्यसलाई चाहिँ अब अपभ्रंश हुँदै आएको छ भनौँ न।
इलाम पनि लेप्चा भाषा हो।
लेप्चा भने इलोम हो। यी भनेको त्यहाँ चाहिँ पुत्काहरू पाइने ठाउँ भनेको, यी भनेको पुत्का, लोम भनेको भाँडो बस्ने ठाउँहरू।
इलोम। ई भनेको पुत्का भनेको
पुत्का भनेको मसिनो हुन्छ, त्यो पनि मौरी चाहिँ महको बस्ने ठाउँ, त्यहाँ पाइने ठाउँ, बस्ने ठाउँ।
ए त्यो बस्ने ठाउँ। अच्छा,
अब जस्तै कन्यम भनेको छ नि, कन्यम भने चाहिँ एउटा त्यो घारी हुन्छ, त्यो ठोट्ने घारी, ठोट्ने त्यो खाँदा हुन्छ, अमिलो हुन्छ, त्यो खोट्ने।
कन्याम हजुर। ओके।
अब चाहिँ के कोलबोङ भन्छ, कोल भनेको ओखर, बोङ भनेको बोट, ओखर बोटे भनेको।
कोलबुङ। ए ओखरबोटे।
समाल बोङ भन्छ, समाल भनेको टुनी, बोट भने बोङ भनेको बोट, टुनी बोटे भनेको हो नि त।
ओके।
त्यो सबै गाविसहरू हो। अब त्यो अन्तो अथोकङ भनेको, अथोकङ भनेको अग्लो डाँडा भनेको नि, सूर्य देखिने ठाउँ।
अन्तु। ए यो सूर्य देखिने ठाउँ
त्यसलाई अन्तो, अन्तोबाट अहिले सिरी अन्तो बनाएको छ होइन, त्यो अब अग्लो सबै लेप्चा भाषाहरू।
भनेको त्यो पनि लेप्चा भाषाबाटै।
त्यसरी हर कुरो यस्तै गोदर भयो। यहाँ पारी, अब यहाँ पारी चाहिँ काजी कोठी भन्ने थियो कि, त्यो काजी कोठी भन्ने त्यो ठुलो दरबार, उहाँ दरबारै भन्थ्यो पहिला त। त्यहाँ मान्छे थुन्ने ठाउँ, अब माथिबाट इलामतिरबाट कर्मचारी अफिसर मान्छेहरू आउने बस्ने ठाउँ अलग्गै, काजी सुब्बा बस्ने अलग्गै, भिन्न ओगर् त्यो तपाईँको त्यो 4 फिट करिबको चाहिँ तपाईँको वाल थियो क्या। तर त्यो अब यिनीहरूले अब अहिलेसम्म राखेन, भत्काइदियो। भत्काएपछि अब त्यसको नाम निशान हराइगयो।
नाम निसै हटायो।
युगलाथुप काजी भन्थ्यो कि, युगलाथुप, चन्द्रवीर काजी, त्यहाँ पूर्णचन्द्र काजी, यिनीहरू पनि ठुलो, यिनीहरूको पनि लालमोहर पुरा मैले नै ल्याएर धेरैलाई देखाइदिएँ। अनि मसँग त अब अमेरिकाबाट आउँछ, कहाँ कहाँबाट आउँछ, सबै लेप्चा बुझ्न आउँछन्।
बुझ्न आउँछन् मान्छे। तपाईँ प्रमुख हो?
प्रमुखै भनौँ कि के, अब दुई चार कुरा यसो आफूले जानेकोले गर्दा
नै यो अहिलेको चाहिँ अब लेप्चाहरूको चाहिँ बुझ्ने मान्छे तपाईँ।
एक प्रकार बुझ्ने मान्छेमा मै परेँ। अनि फेरि अब यो हाम्रो एउटा रोङ सेजुम थी खोल्ने मान्छे मै हो, लेप्चा भाषाको रोङ सेजुम थी भन्ने हामीहरूको ऊ हो संस्था।
ए के संस्था,
अनि त्यसमा मैले 10 वर्ष काम गरेँ। त्यहाँदेखि मैले अरूलाई पनि अध्यक्ष भएको संस्थापक।
त्यसको अध्यक्ष हुनुभयो हजुर, संस्थापक। ए
त्यहाँदेखि अहिले फेरि फेन्सुङ गुम्बा छ, फेन्सुङ गुम्बा पनि तपाईँको मैले नै गरेको। अहिले कति वर्ष भएछ भने 46 सालदेखिको मैले त्यसलाई गर्दा
यहाँ तपाईँहरूलाई के भन्छ, लोप उन्मुख त भन्दैन,
अहिले लोपोन्मुखमा त पारेको छ, पारेको छ।
लोप।
अब यो पार्ने पनि मै अब मेरै मबाट नै जस्तो लाग्छ। के कारण के भने
ए
जब अध्ययन अनुसन्धान हुन थाल्यो नि त, हुँदै आउँदाखेरि तपाईँ नेसनल पानसोनी भन्ने झुन्ड्याउने थियो त्यतिखेर, त्यो बोकेर आउनुभएको थियो 5-6 जना।
हजुर। ए
अनि नै मैले राखेँ उहाँहरूलाई, खानपिन खुवाउँदै गाउँ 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 घुमाएँ। अब पहिलो नम्बर राजनीतिकमा लेप्चा भाषा, लेप्चा छ छैन, प्रायः छैन,
राजनीतिमा कोही छैनन्, सुनेको छैन हामीले चाहिँ।
छैन, छैन। अब त्यहाँदेखि तपाईँको के भनेदेखि यो सेनामा लेप्चा छ कि छैन?
खै छैन, खै छैन होला,
जिरो छैन। जस्तै अब के भनेदेखि कुनै कर्मचारीमा तपाईँको सिडिओसम्म भनौँ, खरदार बैदारसम्म पनि छैन। अब तपाईँको बजार क्षेत्रमा हेर्नु, बिजनेसमा छ लेप्चा? छैन,
छैन। किसान तपाईँहरू त
खालि किसान। अनि त्यहाँबाट अब बजार क्षेत्र हेर्नुहोस्, तपाईँको इलाममा जानुहोस् लेप्चा छैन, देखिँदैन बजारमा। फिक्कल आउनुहोस्, तपाईँको गोर्खे जानुहोस्, प्रायः छैन। कहाँ छन्? खोलाको काँधतिर, खोलाको काँध।
खोलातिर।
अब जति राम्रो भयो फल्नाले भन्छ दिएकै छ दिएकै छ, दिँदै दिँदै उहाँ पुगिसक्यो चाहिँ। अब यो अहिले सूर्य नगरपालिका छैन, 500मा दिएको हौ, त्यही नेपाली भन्ने बिचराले
कसले? ए नगरपालिकाको जग्गा 500मा दिदियो, जहाँ अहिले नगरपालिका बन्यो अब।
500मा दिएको। नगरपालिका छ त्यो 5-6 रोपनी कति छ त्यस्तै।
ए
अनि त्यसरी अब हुँदै हुँदै गर्दै आएर चाहिँ तपाईँको अनि अर्को नभए चाहिँ अब जनसङ्ख्यामा हेऱ्यो भने जनसङ्ख्या पनि छैन।
छैन, कम छ।
त्यस कारणले लोप हुँदै गयो
त्यही भएर मान्छेहरू अध्ययन गर्न आउने भयो यहाँ, सोध्न।
भयो, त्यो भयो। अनि त्यस कारणले गर्दाखेरि तपाईँको के भनेदेखि अनि पछि चाहिँ अनि तपाईँको सरकारले अब के भनेदेखि यो चाहिँ तपाईँको हाम्रो के भन्छ नि डक्टर ऊ हो प्रधानमन्त्री
डाक्टर बाबुराम भट्टराई।
बाबुराम भट्टराईको पालामा 500 कि 1000 रुपियाँ उधार भत्ता सुरु गरिदिए लेप्चाहरूलाई।
भत्ता कसलाई दिने त्यो?
सबैलाई?
सबैलाई।
ए, प्रत्येक महिना?
प्रत्येक महिना दिए। हुँदै हुँदै अहिले 4000 पुगेछ नि।
पुगेछ। तपाईँहरूले पाउनुहुन्छ?
त्यो चाहिँ अब जन्मिनु बित्तिकै पाउँछ बच्चा, उसलाई दर्ता गरिसकेपछि पाइहाल्छ।
बच्चाहरूले पनि?
अब हाम्रो वृद्धि हुनुपर्ने जमानामा मैले उ गरेको त्यस्तै 1012 के भनेदेखि घरहरू पनि त्यस्तै थियो, निकै थियो। अब घट्दै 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 तपाईँको अहिले इलाम जिल्लामा नै हो बेसी भएको, करिब 3-4 हजार पनि छैन होला जनसङ्ख्या मात्रै, 3.5-4 हजार छ, त्यति मात्रै छ।
जनसङ्ख्या मात्रै
अनि बढ्दै गयो। अब त्यो अध्ययन फेरि कसरी गर्नु, म आफै गरिरहेको छु। मेरो 2 छोरा, 5वटा छोरी, कति भयो?
7वटा।
7वटा। हामी आमा बाउ 9 त ल बुहारीले नगरौँ अहिले होइन, 9जना मध्येमा 9जनाले हामी पाउँदै थियौँ भने जेठी छोरी छेत्रीसँग गयो, काटियो।
9। काट्यो।
माइली छोरी तामाङसँग काटियो।
काट्यो।
साइली छोरी के अरे सुब्बा लिम्बूसँग काटियो।
लिम्बू सुब्बा काट्यो त्यहाँबाट।
काइली छोरी अहिले आउने काइली छोरी त्यो पनि थामी ज्वाइँ छ होइन, थामी भनेको एउटा जाति नै हो ठुलो।
थामी भनेको चाहिँ ए
अनि त्यहाँबाट कान्छी छोरी प्रधानसँग गयो, धनकुटा नेवारसँग।
नेवार।
मान्छे पाँचजना त यही घटेन, घटिगयो नि।
घट्यो।
अनि पछि अब अहिले त्यो हुँदै हुँदै गएर फेरि अर्को कुरो मैले के भने यहाँ काजी सुब्बाहरूमा के भने काजी सुब्बाहरू फैलिनु पर्यो, किन फैलिएन भने सबै अवतारी छ, सबै।
सब
धनबहादुर सुब्बा उहाँको अवताली, मेरै बडाउ पनि साँचो भने अब के भनेदेखि खासमा उसको पनि छोरी दोडा मात्रै उहाँ बित्नुभयो। अनि त्यहाँबाट अब याङ काजी भन्नेहरूको नाम निशान छैन, जयमल्ल काजी भन्नेको नाम निशान छैन। अनि अब यसरी गर्दै अब जस्तै युगलाथुप काजीको भनेको चाहिँ यहाँ पारी हो डाइले, उसको यो सबै ढाकिनु पर्ने, एउटा घर पनि राम्रो भएको छैन।
छैन।
त्यो एउटै घर पनि राम्रो सम्हार गरेर सकेको छैन, एउटा घर चाहिँ अब एउटा ढोका घर त छ।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ अब प्रेमबहादुर लेप्चा, आथिङ प्रेमबहादुर लेप्चा भन्छ।
प्रेमबहादुर लेप्चा। आथिङ भनेको
आथिङ भनेको चाहिँ हाम्रो एउटा पद हो, पद आथिङ, तपाईँले आथिङ लेप्चा।
पदवी। तपाईँ आथिङ। ए आथिङ प्रेमबहादुर लाप्चा होइन त?
हजुर।
इलामहरू आफ्नो संस्कृति हुन्छ नि, त्यो सिकाउन अहिले भर्खर भर्खर जन्मिने बच्चाहरू हुन्छन् नि, केही त्यस्तो छुट्टै तपाईँहरूको स्कुल जस्तो केही त्यस्तो पुस्तकहरू जस्तो छ कि छैन? खालि घरमै सिक्ने?
अब यो अहिले के भनेदेखि अब यसमा जोरदार त धेरै गऱ्यौँ है। मैले कालिम्पोङदेखि ल्याएर पनि योदेखि मुनि भवन बनाएर प्रत्येक गाविसको दुई दुईजनालाई गरेर 3-4 महिना पढायौँ, नाचगान सिकायौँ, विभिन्न कुरोहरू सिकायो, नाचगानदेखि लिएर पढाइहरू सिकायो। त्यसले अलिअलि फैलाउँदै गएँ।
ए
त्यति फैलाउँदै गएको पनि त्यो पनि त्यो जुन पढिरहेको नानीहरूले अरू ठाउँ पनि 3-3 महिना पढाउनु गयो। जस्तै हाम्रो बुहारी पढ्ने पढाउँछ होइन, पढ्छ पनि पढाउँछ पनि। अनि त्यस्तै हुँदै हुँदै गएर त्यो फेरि अब के भनेदेखि अब यो सरकारले कुनै कुरोको ऊ दिएको छैन, नदिएपछि
छैन। यो कुनै कुनै ठाउँमा सरकारले चाहिँ जस्तो त्यही भाषाकाहरू चाहिँ प्राथमिकसम्म चाहिँ एउटा एक विषय चाहिँ पढाउने व्यवस्था नि गरिदिएको छ क्या, स्थानीय मातृभाषा भन्ने टाइपको। त्यसो गरिदियो भने चाहिँ तपाईँको बच्चाहरूले नि सिक्थ्यो होला।
सिक्ने त्यो अहिले गरेको छैन।
त्यो गरेको छैन
त्यस कारणले गर्दा अहिले रोङ गाउँपालिकामा चाहिँ अहिले जुन अहिले त्यहाँ पहिला हाम्रो मेयर ऊ हुँदाखेरि त्यो जिलबोङ भन्छ चिन्डेपानी स्कुलमा चाहिँ एक पिरियड एउटा टिचरले राखिदिएको छ लेप्चाको, र त्यहाँ चाहिँ अहिले सिक्दैछ, पढाउँदैछ, आफ्नो भाषा।
लेप्चा भाषा सिकाउने। ए हजुर।
अनि मैले त्यहाँ सोधपुछ गर्दाखेरि तिमी आफ्नो लेप्चाहरूलाई मात्रै त्यहाँ स्टुडेन्टहरूलाई पनि पढाउँछौ कि अरूले पनि पढाउँछौ भने अरू सबैले पनि पढ्छ भनेको छ। र अहिले क्लास 3 यसपछि 4सम्म चाहिँ पढाउँछ होला। र अब त्यसलाई किताब बनाउन ओर्न पनि धेरै समय लाग्दछ होइन। र हाम्रो यो जुन अब नगरपालिकाले चाहिँ त्यो दिएको छैन, सूर्योदय नगरपालिकाले चाहिँ त्यो दिएको छैन।
यहाँ सूर्योदयले
त्यो माग्नको लागि पनि समस्या छ। किन भन्दा अब जस्तै फिकल स्कुलमा कतिजना हाम्रो लेप्चा स्टुडेन्ट छ होइन, त्यो हुनु पऱ्यो।
छ त।
जस्तै त्यस्तो चाहिँ मैले तल मलिममा देखाएको छु। मलिमको एउटा प्राइमेरी स्कुल छ, त्यहाँ चाहिँ लेप्चाहरू निकै नानीहरू पढ्छ।
ए हो, त्यस्तो ठाउँमा।
त्यहाँ चाहिँ त्यस्तो ठाउँमा चाहिँ एउटा टिचर दिए हुन्थ्यो भन्ने चाहिँ आफ्नो सोचाइ। त्यसो भए चाहिँ कि हामीहरूको भाषाहरू बस्ने थियो। भाषा नै छैन भने त मान्छे भए त केही नहुँदो रहेछ, अर्थै रहेन।
अर्थ रहेन, के हो, कहाँ हो, कता हो,
के हो आफ्नो भाषा वेशभूषा नै छैन, संस्कृति नै छैन भने त त्यसलाई त्यो मासिएपछि त त्यो
संस्कृति।
यो मासिन्छ कि अब लोप हुन्छ भनेर एकदम एकदम चिन्तामा हुनुहुन्छ होला है।
त्यसो मासिनै आँटिसकेको देखिँदैन। हजुर, एकदम त्यो त अति नै चिन्तामा रहेको छु।
अहिले छ नि बुवा, जस्तै अहिले चाहिँ इलामको चियाको भाउ रेट चाहिँ कति छ अहिले?
अहिले यिनीहरूले 40 रुपियाँ तोकेको छ।
पहिला त अलिक बढी थियो होइन, 80 90?
पहिला त तपाईँको फर्स्ट प्लकिङ भन्थ्यो, तपाईँको भने नि 70-80 रुपियाँ दिन्थ्यो।
हजुर।
अनि सेकेन्ड थर्ड प्लकिङ भनेपछि त्यसलाई अलिकति कम्ती गरेर अनि पछि अब यो जुन अब यिनीहरूको के भन्छ भने जुन यो चैत वैशाख जेठसम्मको पत्तीको दाम चाहिँ एकदम एक नम्बर रेट हुँदो रहेछ।
ए
त्यहाँदेखि चाहिँ अब जेठदेखि उताको चाहिँ रेनी सिजन भएपछि पानी हुँदो रहेछ कि मुनामा बढी, त्यसको रेट चाहिँ अलिक घटाउँथ्यो, त्यसरी आउँथ्यो, 3 चोटिको भाउ हुन्थ्यो।
हो,
फेरि पछाडि तपाईँको उता के भनेदेखि रेनी सिजन काट्यो उता कार्तिक मङ्सिरको तपाईँको पत्ती फेरि एकदम राम्रो, त्यो पनि एक नम्बरमै आउने, 3 क्वालिटीको चिया हुन्थ्यो। तर अहिले त राम्रो होस् नराम्रो होस् भन्छ, त्यो 40देखि लिएर माथि बढाएको छैन, वर्ष
छैन, कमै दिन खोज्छ।
कमै दिन खोज्छ। र चियाको रेट एकदमै चित्तबुझ्दो किसानलाई पुगेको छैन। अब अहिले टिप्नेले 20 रुपियाँ माग्दैछ, एक पत्ती टिप्नेले चिया टिप्नेले 1 केजी बराबर 20 रुपियाँ दिइरहेको छ।
1 केजीको
अब 20 रुपियाँ दिएपछि अब 20 रुपियाँ र 20 रुपियाँले त त्यो त्यहाँनिर स्याहार चाकर फाँडै फुँडैदेखि लिएर विभिन्न मलजल गर्नुलाई नै पुग्दैन।
टिप्ने मान्छे पनि छैन भन्नुहुन्थ्यो।
एक त टिप्ने मान्छे छैन, अब मेसिनहरूले टिप्दाखेरि 12-13 रुपियाँमा टिप्छ, त्यसलाई फेरि केलाउनु मान्छे चाहियो, केलाउनु ओर्नु, त्यसो गरेर लाँदा लाँदा पनि त्यो पनि अब अहिले राम्रो लिएको छैन। घरि फ्याक्ट्री बन्द भयो भन्दैछ, भरे के भन्दैछ भन्छ हुन्छ। मैले चाहिँ के भनेदेखि अहिले 3 वर्ष भयो मैले एउटा ठेकामा दिएको छु। अनि ठेकावाले भन्छ कि पैसा उसले घटायो घटाइ गर्छ, के भनेदेखि चिया बिक्री भएन, चियाको भावै छैन भन्छ। त्यही हो। अब त्यसो हुँदा हुँदै यसो विचार गर्दाखेरि अब यो चियाको पनि भविष्य छैन जस्तो छ।
हस्, बाको कुरा सुनेर धेरै कुरा बुझियो, धेरै कुरा सुन्ने दर्शकहरूलाई देखाउने अवसर पाइयो। हुन त यो अनौपचारिक गफ गरिराख्नु भएको थियो हजुरहरूले है, दर्शकहरूलाई यो कुरा देखाउनुपर्छ भनेर मैले खिचेँ।
हजुर,
हस् बा है, धन्यवाद।
हवस्, धन्यवाद।
हस् हेमराज sir, thank you so much.